एकछिन।
दिशा तमु तमुस्यो हुइले ताङलाई लेले छ्याजो लमु। तियार्बे चु ङि अधिवेशनरी मिखेबा तसी टिमिबारी तमुस्यो ह्युल छोंज धिं जिल्ला कार्य समिति नवलपरासीर्बे मिखेब्यो सीता तोडे तमुस्योलाई मुइरी खसी त्याँबे चु छोंजर्बे मिखेबा तसी टिमिबारी ङा थेले ङैडो लमु। ग्यासजे छलेन थेबा प्रेमे तसी टिमिबारी तमुस्यो ह्युल छोंज धिं ग्याल्सर्बे छलेन चिबा प्रेमे तसी टिमिबारी तमु ह्युल छोंज धिं ग्याल्सर्बे सल्लाहकार ठाकुर जङ मोप्जे तमुलाई मुइरी खसी चिबा प्रेमे तसी टिमिबारी ङा थेले ङैडो लमु। छलेन चिबा प्रेमे तसी टिमिबारी तमु ह्युल छोंज त्याँबे चु छोंजर्बे चिबा प्रेमे तसी टिमिबारी ङा थेले ङैडो लमु। छलेन चिबा प्रेमे तसी टिमिबारी तमु ह्युल छोंज धिं ग्याल्सर्बे सदस्य मिलन तमुलाइदेन चिबा प्रेमे तसी टिमिबारी ङा थेले ङैडो लमु। छलेन तमु ह्युल छोंज धिं नवलपरासीर्बे नुरा थेबा म्हि उदिम तमुलाइदेन मुइरी खसी त्याँबे चु छोंजर्बे प्रेमे तसी टिमिबारी ङा थेले ङैडो लमु।
छलेन प्रेम मणि तमुस्योलाइदेन मुइर खासी त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी लुम्बिनी प्रदेश तमु इबरबे प्रिजा सुभाष तमुलाइदेन मुइर खासी त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन प्रेमे तसी टिमिबारी ङा ङैडोलमु। प्रेमे जकोलाई ताङमा यो फाल राशि केपल मिबर ङा लेले ङैडोलमु। छलेन तमुलाइदेन मुइर खासी टिमिबारी ङा लेले ङैडोलमु। छलेन सुनौल ओडा प्रेरबे मिथेबा देवबहादुर तमुलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन शीतल बस्ती ओडा जुटपुरबे हसबे मिथेबा सुखबहादुर तमुलाइदेन मुइर खासी त्यहाँ छोजबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन सुनौल ओडा प्रिरबे हसबे मिथेबा वीरबहादुर तमुलाइदेन मुइर खासी त्यहाँ बेचु प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन सुस्तप्ली नर्सैबे हसबे मिथेबा अशोक तमुलाइदेन मुइर खासी टिमिबारी ङा लेले ङैडोलमु। सुनौल ओडा नर्वे सदस्य। छलेन शीतल बस्ती ओडा चुटपुरबे सदस्य नरकुमारी तमुस्योलाइदेन मुइर खासी टिमिबारी ङा लेले ङैडोलमु। खासी टिमिबारी ङा लेले ङैडोलमु। तमुस्यो ह्युल छोंज धिं जिल्ला नवलपरासीबे तालुमिबा सल्लाहकार जनश्री तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी मुइर खासी टिमिबारी ङा ङैडोलमु। टीका तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन खेङ्गी चिबा दुर्गा प्रसाद पौडेल तमुलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन केप्री चिबा रुपबहादुर तमुलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन लमा चिबा ज्ञानु तमुलाइदेन मुइर खासी त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। धनेश्वर तमुलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु।
मक्किन जाँदै।
नर्सै इकाइबे मिथेबा चन्द्रबहादुर घले तमुलाइदेन त्यहाँ बे छोजरबे चु छोजरबे मिथेबा प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु।
हजुर, लाउनु पर्छ। नमस्कार।
पवित्र बस्ती बे मिथेप्स्यो रिना तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेम टीका तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन सूर्यनगर बे रिता तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन लेले ङैडोलमु। छलेन सुन्दर बस्तीबे युपी माया तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे मिथेबा तसी टिमी प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु। छलेन कीर्तिपुर क्रिरबे प्रेम कुमारी तमुस्योलाइदेन त्यहाँ बेचु छोजरबे प्रेमे तसी टिमिबारी ङा लेले ङैडोलमु।
त्याबे छोजरबे प्रेम मि ङिर आसेसु। छतसि विशेष इकाइरबे मागी उले खौ खसु उइर खसि प्रेमे तस्बिर किमिबरी ङा लेले ङैलो लमु। तमुस्योलाई उइर खसि त्याबे चु छोजरबे प्रेमे तस्बिर किमिबरी ङा लेले ङैलो लमु। छलेन ज्यामिरेबे मिथेप्स्यो कौशिला तमुस्योलाई जेन त्याबे चु छोजरबे प्रेमे तस्बिर किमिबरी ङा लेले ङैलो लमु। छलेन असनायरबे मागी इकाइ समितिरबे मि आसेसु ङिरी।
कुगुरु छ्यान्जालो चुनिखे छ्यान्जालो निमा छ्यान्जालो। आज तमुस्यो ह्युल छोंज धिं नवलपरासी जिल्लाको 7औं अधिवेशनका अध्यक्ष श्री शीतल तोर्जे तमुस्यो, यसैगरी मुख्य अतिथि तमुस्यो ह्युल छोंज धिं केन्द्रका अध्यक्ष आदरणीय दिदी टिचन तमुस्यो, यसैगरी विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, नवलपरासी जिल्लाभरिकै मागी अध्यक्षज्यूहरू, इकाइ समितिका अध्यक्षज्यूहरू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नवलपरासी जिल्लाको 18वटा इकाइ समितिको तर्फबाट यो गर्मी मौसमको चिसो अभिवादन, छ्याञ्जालो नमस्कार टक्राउन चाहन्छु।
आज तमुस्यो ह्युल छोंज धिं जिल्ला नवलपरासीको अधिवेशनलाई सफल बनाउनको निम्ति हामी यहाँ उपस्थित भइरहेका छौँ। तसर्थ हामी आज केही दुःखमा पनि छौँ। सबैलाई थाहा पाइसक्नु भएको छ। यो लामो कुरा गर्न म चाहन्न। यो कार्य समितिले अहिलेसम्म एकदमै सराहनीय काम गर्दै आउनुभएको छ। यो समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अध्यक्ष सीता तोर्जे तमुसेको नेतृत्वमा जसरी काम गर्दै आउनुभएको छ, एकदमै राम्रो काम भएको छ र काम गर्दा गर्दै कामको गर्दा गर्दै पनि काहीँ कतै सानोतिनो गल्ती हुन सक्छ, त्यसलाई हामीले सुधार्दै जानुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूलाई एकदमै धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो आजको अध्यक्ष जस्तो साहसी महिला हुनुको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यदि आज हाम्रो अध्यक्षको ठाउँमा तपाईँ हामी हुन्थ्यो भने सायद यो कार्यक्रम सम्भव थिएन जस्तो मलाई लाग्छ। र यति साहसी छोरी हामीले नवलपरासी जिल्लाबाट पाएका छौँ अध्यक्ष। यसरी नै तपाईँहरू पनि एकदमै मुटुमाथि ढुङ्गा राखेर भए पनि आफ्नो हित हक र जाति यो वेशभूषा संस्कृतिको लागि एकजुट भएर यसरी नै अगाडि बढ्नु होला भन्न चाहन्छु। र अन्त्यमा म यो पुरानो समितिलाई धन्यवाद दिँदै अब नयाँ कार्य समितिलाई पुनः शुभकामना, अग्रिम शुभकामना दिँदै कार्यकाल सफलता कामना गर्दै मलाई आज यो अगाडि उभिएर दुई शब्द बोल्ने मौका दिनुभयो। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। क्यासाले छ्याजलो।
कार्यकाल अवधिभरि उहाँले काम गर्नुभएको छ। साँच्चै नै उहाँले धेरै राम्रो कामहरू, धेरै उदाहरणीय कामहरू गर्नुभएको छ र सक्रिय रूपमा चाहिँ आफ्नो यस जिल्लाभरि रहेका तमुस्यो ह्युल छोंज धिंलाई चाहिँ सक्रिय रूपमा परिचालन पनि गर्नुभएको छ। र म के मात्रै भन्न चाहन्छु भने जसरी हामी हाम्रो यस जिल्लामा तमुहरूको जुन उपस्थिति छ, अन्य सङ्घ संस्थाभन्दा मलाई लाग्छ धेरै नै उपस्थित, हाम्रो जनसङ्ख्याको आधारमा हामी धेरै नै छौँ जस्तो लाग्छ मलाई।
आरामै दाइ, आराम। हजुर।
र मलाई जहाँसम्म स्मरण छ, जुन समूह गठनमा, जुन हामी जातिको गठनमा चाहिँ हामीले यस जिल्लामा सायद हामी पहिलो होला। त्यसपछि हाम्रो तमु समाज गठन भइसकेपछि पछिल्लो समयमा मगर समाजहरू गठन भए, तपाईँको आर्य समाजहरू गठन भए, ठकुरी समाज गठन भए, तपाईँको छेत्री समाज गठन भयो। तर सुरुवात हामीबाट गरेका हौँ, हाम्रो उदाहरणीय काम हामीले गरेका हौँ। र यो एउटा समूह, यो सङ्गठन एउटा किन चाहिन्छ भने भोलि हामीलाई पर्दाखेरिको घडीमा, भोलि हाम्रो संरक्षणको निम्ति, भोलि हाम्रो आवाजको निम्ति, यो र हाम्रो कला संस्कृति धर्मको संरक्षणको निम्ति चाहिँ यो आवश्यक भएको हुनाले चाहिँ यो सङ्गठन विस्तारको सङ्गठन तपाईँको चाहिँ गठन गर्ने हामी यसरी लागेका हौँ। र जति पनि मैले देखिरहेको छु, अझै पनि हाम्रो यो नयाँ घरमा भएका चेलीबेटी बुहारी पार्टीहरूलाई पनि अझै अग्रसर भएर उहाँलाई अगाडि सार्नु पऱ्यो। र हामीले चाहिँ अब यो लोसार मनाउने र कला संस्कृति मात्रै बचाउने नभएर अब आउने सामाजिक नेतृत्वमा, राजनीतिक नेतृत्वमा र आर्थिक सुधार विकासमा चाहिँ हाम्रा चेलीबेटीहरू पनि अगाडि आउनुपर्छ भन्ने मैले भन्न चाहन्छु।
कान्छी भाइ
हाम्रो सङ्गठनभित्र हामी अग्रसर छौँ, हामी नेतृत्व गरिरहेका पुरुष दाजुभाइहरू होस् र उहाँहरूलाई अगाडि सार्नलाई हामीले पार्टी हाम्रो पहिला तपाईँको चाहिँ पहिला त हामी नेपाली हौँ र दोस्रो हामी चाहिँ गुरुङ जाति हौँ, अनि बल्ल हाम्रो पार्टी विभिन्न कुराहरू पछिको कुराहरू हो।
मोबाइलमा बस मिथेबा मोबाइलमा बस्दै।
हामीले पार्टी हेर्नु हुँदैन, हेर्नुहोस्, पहिला हामीले आफ्नो देश र हाम्रो जाति र त्यो जातिको निम्ति चाहिँ हामी एकजुट भएर लाग्ने, अगाडि अग्रसर गराउने, नेतृत्वमा पुर्याउने, सामाजिक काममा पनि उहाँलाई त्यसरी अग्रसर गराउने। र अब हाम्रो दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू चाहिँ आर्थिक स्तर उन्नतिको लागि पनि उहाँलाई धेरै कुराहरू छ, उहाँलाई हामीले अगाडि बढाउनु छ, अझै धेरै कुराहरू छन्।
यसरी नै लाग्नुभयो भने पक्कै पनि यस सुनौल नगरपालिकामा, यस जिल्लामा, यो देशमा चाहिँ हामीले चाहेको माग बमोजिमका हाम्रो कुराहरू पुरा हुनेछ भन्दै आजको यो कार्यक्रममा धेरै बोल्न चाहिनँ। आजको यो कार्यक्रम चाहिँ सफल रहोस्, भव्य रहोस् र जो पनि यस अब आउने कार्य समितिमा आउनुहुनेछ उहाँलाई सफलताको शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कुरालाई हृदयङ्गम गर्दै आज हुन गइरहेको तमुस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषद् जिल्ला नवलपरासीको 7औं अधिवेशनका सभाध्यक्ष हाम्रो बहिनी एकदम कुशलवान बहिनी सीता धोर्जे तमुस्यो ज्यू, यसै गरी तमुस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिका अध्यक्ष दिदी चिचम तमुस्योज्यू आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ। यसै गरी तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिबाट पाल्नुहुने सल्लाहकार ज्यूहरू र तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिका पेता लुताका ज्ञाता आफ्नो धर्म संस्कार संस्कृतिविद दाजु श्री ठाकुरजङ भप्जे तमुज्यू लगायत केन्द्रबाट पाल्नुहुने, प्रदेशबाट पाल्नुहुने र जिल्लाबाट पाल्नुहुने र आफ्नो इकाइबाट जति पनि भाग लिएर आउनुभएको छ उहाँहरू प्रतिनिधि लगायत पदाधिकारीज्यूहरू र हाम्रो जति पनि देखिरहेको छ जुझारु हाम्रो युवा भाइ बहिनीहरूमा र मेरो जिल्ला कार्य समिति बहिनी सचिव टिका तमुस्यो लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण आफ्नो आफ्नो ओहदामा बसेर यहाँ निर्वाह गर्न आउनुहुने सम्पूर्णमा जिल्ला नवलपरासी जल्ले नवलपुर तमुस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषदको कार्य समितिको तर्फबाट र म देवकुमारी धोर्जे तमुस्योको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन तथा नमस्कार छ्यादल भन्न चाहन्छु। आज म अब यहीँ आएर थाहा भयो कि हिजोसम्म मलाई जिल्लामा हाम्रो नवलपरासी जिल्ला, हाम्रो छिमेकी जिल्लामा हाम्रो सीता तमुस्यो अध्यक्ष सीता तमुस्योको अध्यक्षतामा हुन गइरहेको तमुस्यो हिलोको नवलपरासी जिल्लाको अधिवेशनमा जान पाउँदा एकदम उत्सुकता र हर्षित पनि थिएँ हामी, किनकि नङ र मासु जस्तो सम्बन्ध छ हाम्रो पहिल्यैदेखि नै। पहिला हामी त एउटै थियौँ नि त, अहिले हाम्रो राज्यले गर्दा हामी चाहिँ टुक्रिएर विभाजन भएको मात्रै हो नि भन्ने महसुस गरेको थिएँ। तर आज म यहाँ आएर अलि दुःखको एकदम ढाविल माहौल देख्दाखेरि चाहिँ एकदम स्तब्ध भएको छु र हाम्रो अध्यक्ष बहिनी सीता धोर्जे तमुस्योको ममतामयी माता स्वर्गारोहण हुनुभएको रहेछ, उहाँको चिर शान्तिको कामना गर्दै हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र मेरो बहिनी सीता धोर्जे लगायत उहाँको सम्पूर्ण परिवारमा भगवान्ले हाम्रो खेगु मानेले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भनी म भगवान्सँग प्रार्थना गर्दछु। र अब भन्न त अगाडि पनि भनिसक्नुभयो अगाडिका वक्ताहरूले, सबै कुरा त्यही हो र आज छोटो र छरितो रूपमा कार्य समितिहरू चयन गर्नुपर्ने भएको पनि मैले देखेँ। र यसै भन्नै पर्दा हाम्रो जिल्ला नवलपरासी एकदम जुझारु रूपले अगाडि बढेको हामीले देखेको पनि सुनेको पनि र आज मैले झनै अझै प्रत्यक्ष रूपमा देखि पनि रहेको छु कि उहाँहरूको एउटा वेशभूषादेखि लिएर उहाँको सबै हाम्रो सचिवज्यूको राम्रो मिठो आफ्नो मौलिक भाषामा राम्रो मिठो वाचन गर्नुभएको छ, यसमा उहाँलाई पनि धन्यवाद। र यसको श्रेय चाहिँ हाम्रो संस्कृतिविद ठाकुरजङ भव्य तमु दाजुलाई जान्छ। म उहाँलाई हृदयदेखि एकदम आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि हामीलाई हाम्रो पनि चाहना त्यही छ, हामीलाई पनि दाइलाई ल्याएर एकचोटि हामीलाई पनि एकचोटि मात्रै हुँदैन, हरेक कार्यकालमा हरेक कार्य समितिले जस्तै जिल्ला प्रदेश नगर राम्रो अझै राम्रो केन्द्रले गर्दा अझै राम्रो, केन्द्रलाई त झन् गर्न जरुरी छ लगायत अनि इकाइमा हरेक इकाइमा हरेक कार्य समितिले यो पटक पटक यो आफ्नो बेताभुता र अब खेमा लिपिको बारेमा गराउन जरुरी छ। किनकि हामी त यतै हुर्क्यौँ, बढ्यौँ, यतै पढ्यौँ र हामीले बोल्न कता कति आए पनि अलिक बानी परेको हुँदैन नि, त्यही भएर आफ्नो कार्यकालमा एउटा कार्यक्रम ल्यायो बस त्यतिले मात्रै नहुँदो रहेछ। हामीले पनि दुई तिनचोटि त हामीले पनि यो चाखेर पनि हेरेको हो, स्वाद लिएको हो, तर के भन्छ त्यो तितो थियो कि मिठो थियो, यस्तै यस्तै भइरहेछ। त्यसकारण हामीले आफ्नो कार्य समितिमा आफ्नो कार्यकालमा हुन्जेल प्रत्येकलाई एउटा रिपिट रिपिट एउटा दोहोऱ्याइ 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 दोहोऱ्याइ, जस्तै अब माघे तमुसे हिलोको कार्यक्रम कार्यकालमा नि त्यहाँ पनि एकचोटि गर्ने, विद्यार्थीको तमु हिलोको तमु पेलो यस्तो यस्तो गर्दै गऱ्यो भने हाम्रो भाइ बहिनी र हामी सक्षम हुँदैन भनेर यसमा कति पनि दुई मत छैन। मलाई लाग्छ हामीले पनि सोचिराखेको छ, जिल्ला नवलपुरले पनि केही गर्नुपर्छ, उहाँहरूको देखासिकी गरेर भए पनि हामी राम्रो काम सिक्नुपर्छ। अस्ति मैले नवलपुर जिल्ला विद्यार्थीको अधिवेशनमा पनि छोटो भनेको थिएँ कि राम्रो कुरा हामीले सिक्नुपर्छ, आफ्नो सानो आफूभन्दा सानो होस् या ठुलो होस् राम्रो लिने, आफूले जानेको सिकाउने भन्ने यो चाहिँ मैले पनि एउटा भनौँ न आजको यस मञ्चबाट मैले पनि एउटा हजुरहरूको साथ सपोर्टको एकदमै अपेक्षा राखेको छु। र यहाँको कार्य समिति एकदम जुझारु छ। हाम्रो बहिनीको कार्यकाल एकदम त्यही राम्रो भएर त टिकिराखेको छ नि, बहिनीको कार्यकाल अहिलेसम्म टिकिराखेको छ। र भन्दै पुरानो कार्य समितिलाई।
छलेन नि तमुस्यो ह्युललाई नि ताँचोको क्रिला मिबा निलै हे ताँचोको लुमिबा क्यान्सर बे सदस्य मिलन तमुलाई दिन च्याइ छलेन क्यान्सर बेन सदस्य पुराण हेगे तमुलाई दिन।
निशा तमुस्यो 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 लेसदी बेसदी छाजालो पुगुरु छाजालो चुमी थे छाजालो मिमा छाजालो तमुस्यो युला छाजादी यहाँ बेचु नि अधिवेशन अरबे नि थेबा।
अर्को उपाध्यक्षमा कृष्ण तमुस्यो सुनल 5 हर्दियाबाट। त्यसै गरी अर्को उपाध्यक्षमा रिना तमुस्यो बर्दघाटबाट। त्यसै गरी सचिवमा तन्दास तमुस्यो सुनल 5 हर्दियाबाट। त्यसै गरी कोषाध्यक्षमा नेहा तमुस्यो सुनल 3 किर्तिपुर 2बाट। त्यसै गरी सङ्गठन सचिवमा निशा तमुस्यो सुनलबाट।
ल यता हेर।
सफलताको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब म यहाँलाई शपथ ग्रहण गर्न गइरहेको छु। यहाँले मैले भनेको छु, तपाईँले भनेपछि आफ्नो नाम र पदमा चाहिँ आफ्नो पद चाहिँ भन्नुहोला क्रमशः। तमुस्यो युवा छोजदी, गुरुङ महिला राष्ट्रिय परिषद् जिल्ला नवलपरासीको यस सम्मानित सभामा म आफ्नो नाम पदमा रही सम्पूर्ण तमु तमुस्योहरूको हक हित अधिकार र आफ्नो बुद्धि बरकत र औकातले भ्याएसम्म आफ्नो तन मन सहित इमान्दारीपूर्वक लाग्ने प्रण गर्छु भनी यो शपथ लिन्छु। युवा छोडी जिन्दाबाद जिन्दाबाद, तमुस्यो ह्युल छोंज धिं जिन्दाबाद जिन्दाबाद, तमुस्यो ह्युल छोंज धिं जिन्दाबाद। हस् त न्यासाङे।
सोजरबे के ओलेबा निसा चम्बु तमुस्यो ह्युल छुले ह्यामु ग्यासजे छ्याजलु।
लेसुदी प्रेसुदी छ्याजालो, कुकुरु छ्याजालो, सुमिखे छ्याजालो, निमा छ्याजालो। टिका बेचु तमुस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषद् नवलपरासी जिल्लार्बे नि अधिवेशन छोंजर्बे खेब प्रेबे चसिक्रिब तमुस्यो ह्युल छोंज धिं गुरुङ महिला राष्ट्रिय परिषद् क्याल्सर्बे मिथेब किचन तमुस्यो छलेन तमु ह्युल छोंज धिं गुरुङ राष्ट्रिय परिषद् क्याल्सर्बे सदस्य मिलन तमु छलेन सल्लाहकार ठाकुरन्जन मोप्छे तमु छलेन तमुस्यो ह्युल छोंज धिं नवलपुर जिल्ला खबा मिथेब ङै दिदी छलेन रूपन्देही खबा तमुस्यो ह्युल छोंज खबा सचिव छलेन चु छोंजलाई छ्याबा लबै लागि खबा पेलु सङ्घर्बे मिथेप जोगो, छलेम ओडारबे मिथेप जोगो, छलेम चु छोजालाई बेले छ्यापलबै लागि इकाइले खबा ताङ इकाइ मिथेप जोगो, छले मागिरबे मिथेप जोगो, छले खेबले कोन्मे जोगो, ताङ रजे बजे ताङ तमु तमुस्योलाई र तिङरबे चु छोजरबे मिथेब सीता तोर्जे तमुस्योले लेले छ्याजलङ्गो। आज तमुयुलो छोजदी गुरुङ महिला राष्ट्रिय परिषदको 7औं अधिवेशन भइरहेको यो अवस्थामा आज स्वयं म आफूलाई दुःखद घडी परेको हुँदा जति मैले सोचेको थिएँ त्यति अझै सभ्य र भव्य हुन सकेन। त्यसको लागि सम्पूर्ण तमु तमुसीहरूबाट म लगायत मेरो जिल्ला कार्य समिति क्षमा चाहन्छ। हामी क्षमा प्रार्थी छौँ र जस्तो मैले सोचेको थिएँ एकदमै हाम्रा इकाइबाट, तमुसीहरूबाट र पेलु सङ्घबाट, हाम्रा वडा अध्यक्ष लगायत सदस्यहरूबाट र हाम्रा अतिथिवर्गहरूबाट धेरै शुभकामना र मन्तव्यहरू सुन्ने मन रहँदा रहँदै पनि, इच्छा हुँदाहुँदै पनि आज विभिन्न कारणले गर्दा, दुःखद, विशेष गरी दुःखद कारणले गर्दा यो कार्यक्रमलाई जति सक्दो छोट्याउन पुगेका छौँ। त्यसले यहाँहरूले अनर्थ नलिदिनु होला। मलाई पनि एकदमै यो कार्यक्रमलाई जति सक्दो छिटो निम्त्याएर यहाँबाट जानुपर्ने हुँदा यो कार्यक्रम हामीले एकदमै छोटाएका छौँ र हाम्रो यो 7औं अधिवेशनलाई सफल पार्नको निमित्त प्रत्येक इकाइबाट तमु तमुसीहरू उपस्थित हुनुभएको छ, हाम्रा अतिथिवर्गहरू उपस्थित हुनुभएको छ। यो यस्तो चर्को घाममा घाम नभनेर आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तमुसीहरूलाई हामीले पत्रचार गर्दाखेरि आफ्नो प्रतिवेदन तयारी गरेर लिएर आउनुहोला भनेर भनेका थियौँ, तर त्यो प्रतिवेदन सुन्ने समय नभएको हुँदा यहाँहरूले लिएको प्रतिवेदन जिल्लालाई बुझाउनु हुनेछ भन्ने आशा गर्दछु। र जति हाम्रो विधान अनुसार, हाम्रो नीति र नियम अनुसार हामीले कार्यक्रम गर्न सकेनौँ, तर यहाँहरूले ल्याएको प्रतिवेदन छ भने बुझाउनु होला भन्दै म धेरै कुराहरू गर्न चाहिनँ। र आजसम्म मैले र मेरो कार्य समिति मिलेर 76 सालदेखि आजसम्म हामी यो समितिलाई लिएर आयौँ। यहाँसम्म हामीले कति राम्रो काम गर्यौँ या गरेनौँ भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ हामीले भन्दा पनि। र एउटा विधान अनुसार हामीले साँच्चीकै विधानलाई कुल्चिएको महसुस यो तमुसे युलो छोजदी जिल्ला नवलपरासीले गरेको छ, किनभने 3 वर्षमा गर्नुपर्ने अधिवेशन आज 5 वर्षमा गरेको छ। त्यसले पनि म एकदमै आत्तिएको हो। मैले यो कार्यक्रमलाई क्यान्सल गर्नुपर्ने हो, तर हामीले विधानलाई कुल्चिएर एकदम अगाडि आइसकेका छौँ, हामीबाट गल्ती भइसकेको छ। अब यो गल्ती नदोहोरियोस् भन्नका लागि चाहिँ मैले यो आफ्नो मुटुमाथि साँच्चीकै ढुङ्गा राखेर यो कार्यक्रम सञ्चालन गरेको हो। हुन त मैले पछि गएर गाली कति खानेछु मेरो माइतीहरूबाट त्यो मलाई थाहा छैन, तर पनि मैले यो आफ्नो कार्यक्रमलाई सफल पार्न म यहाँहरूमाझ उभिएँ र यो कार्यक्रम पनि सफल भएको महसुस गरेको छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रमलाई सफल पार्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई आर्थिक, भौतिक, नैतिक साथ दिनेहरू संस्था, व्यक्तिगत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र हामीलाई यो कार्यक्रमलाई सफल पार्नको निमित्त व्यवस्थापन गर्नका लागि यस हर्दिया बनकट्टी समाज भाङ्गी इकाइ सुनोल यहाँहरू सम्पूर्णलाई मेरो तर्फदेखि साथै मेरो संस्थाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म लगायत मेरो 18 सदस्यको समिति र 2 सल्लाहकार हुनुहुन्छ। मेरो समितिहरूलाई विघटन गर्नुभन्दा अगाडि अब हुने बन्द सत्रको निर्वाचन मण्डलमा म निर्वाचन मण्डलको संयोजक हाम्रा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख हुमाया तमुस्योलाई अनुरोध गर्दै उहाँको संयोजनमा सदस्य तमु ह्युल छोंज धिं का केन्द्रका सल्लाहकार फागुनजङ मोप्चे तमु र सदस्य मिलन तमुलाई अनुरोध गर्दै मेरो 18 सदस्यको यो समितिलाई यही विघटन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। क्याल्सर्बे।